भक्तपुरको मध्यपुरथिमि–७ नगदेशमा 13 वर्षपछि तान्त्रिक शक्ति रहेको भैरव नाच प्रदर्शन गरिएको छ। गाई जात्राको भोलिपल्ट अर्थात् भाद्र कृष्ण द्वितीयादेखि नै पञ्चमीसम्म 4 रात मध्यपुरथिमिमा भैरव नाच प्रदर्शन हुने गर्दछ। भैल न्याफा र निपा गरी 2 जना दागी र 1 जना ज्यापुङको भेषमा नाचिन्छ भने धामुहाली लगायतका वाद्यवादक एवं सहयोगी समेत गरी करिब 100 जनाको समूह सक्रिय रहेको सहभागी भएको नगदेशको भैरप्वाक गुरु कृष्ण भक्त हजुरले जानकारी दिनुभयो। परापूर्वकालदेखि नै नगदेश भैरप्वाक सञ्चालन गर्दै आएको उहाँले बताउनुभयो।
अब अहिले चाहिँ अब हाम्रो चाहिँ नगदेशमा चाहिँ 12 वर्ष पछाडि नगदेश तान्त्रिक भैलो चाहिँ प्रस्तुत भइरहेछ। यो चाहिँ अब हालसम्म हामीले बुझेअनुसार चाहिँ परापूर्वकालदेखि नै जब यहाँ नगदेश भन्ने कुरा थियो त्यस पछाडिदेखि नै अब जुन देशमा नेवारहरूको बस्ती छ त्यहाँ चाहिँ अमङ्गलको चाहिँ निर्मूल गर्नलाई भैरवको सृष्टिबाट तान्त्रिक विधिबाट साधना गरेर चाहिँ पहिलेदेखि नै यो चाहिँ भैरव नृत्यहरू प्रस्तुत गरेको भन्ने कुराहरू कथन छ। अब यो चाहिँ कति पुरानो भन्ने कुराहरूको ऐतिहासिक अब हामीसँग अभिलेख त छैन। मलाई एउटा सिम्पली जानकारी पाएअनुसार लोकेश्वर जुन करुणामय छ नि उतापट्टि रातो मच्छिन्द्रनाथ, त्यो अब त्यस बेला उहाँलाई पनि साधना गरेर ल्याएको हो। त्यो साधना गरेको त्यो चाहिँ वास्तवमा नगदेशको बहानानी भन्ने ठाउँमा बसेर साधना गरेको थियो रे भन्ने एउटा चाहिँ पुस्तकमै उल्लेखित छ।
श्री नगदेश ऐतिहासिक सांस्कृतिक भैरवाकले आयोजना गरेको भैरवाकमा नगदेशका विभिन्न क्षेत्रमा टोलमा भैरव नाच प्रदर्शन गरिन्छ। 4 रातसम्म भैरवका विभिन्न देवगणहरूलाई तान्त्रिक शक्ति प्राप्त गरी नाच प्रदर्शन गरिन्छ।